के के हुन्छ यहाँ त्यो सबै बताउनु।
धन्यवाद सञ्चालकज्यू। र आज यस उद्घाटन समारोह कार्यक्रममा पाल्नुहुने हाम्रा प्रमुख अतिथि राजु परियार दाई, त्यसपछि विशेष अतिथिहरू अनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, साथीभाइ तथा आफन्तजनहरू, सर्वप्रथम त म लेकाली रेकर्डिङ स्टुडियोको तर्फबाट र म स्वयं पूर्ण बुढा मगरको तर्फबाट नमस्कार। आज खास विशेष गरेर यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै आज म स्पेसल्ली मिस गर्न चाहन्छु यहाँ मेरो बुबा आमा जन्मदिने,
Oh my God.
अनि स्पेसल्ली मलाई यसमा सपोर्टिङ गर्ने दाई मेरो जो साइम दाई अहिले कोरियामा हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। र साथै मलाई यस क्षेत्रमा लाग्नको लागि प्रेरणा दिने सम्पूर्ण साथीभाइ, आफन्तहरू, सहयात्रीहरूलाई पनि सम्झिन चाहे। र यस हाम्रो यो उद्घाटन समारोहलाई एकदम आफ्नो व्यस्तता टाइमको साथ पनि आफ्नो टाइम दिनुहुने प्रमुख अतिथि र सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै मेरो छोटो दुई शब्द यहीँ टुङ्गाउँछु।
धेरै धेरै धन्यवाद पुनः मगरज्यूलाई। त्यस्तै फेरि छोटो मिठो मन्तव्यकै लागि, मन्तव्य धेरैभन्दा पनि होइन, शुभकामना मन्तव्य
शुभकामना भनौँ न, शुभकामना छिटो सक्ने काम गरेर।
शुभेच्छा।
कार्यक्रम सञ्चालन गर्ने बेलामा कतिपय कुराहरू थाहा हुँदैन, अन्जान छौँ। विदेशमा चलाउँदै गर्दाखेरि हामी ए टु जेड र जेड टु एट भन्ने हुँदो रहेछ होइन। त्यसैले गर्दाखेरि म अलिकता कन्फ्युज भएँ। हामी प्रमुख अतिथिलाई नै पहिला दिने गर्ने गर्थ्यौँ, त्यसैले मैले त्यसरी राजु दाईलाई बोलाएको।
एनिवे,
अब नेपालमा चाहिँ लास्टमा भन्ने हुन्छ, त्यसको लागि म क्षमा प्रार्थी छु।
हजुर हजुर,
त्यस्तै फेरि छोटो, हामी धेरै मन्तव्य राख्दैनौँ, अब नरिसाइदिनु होला प्लिज। छोटो मिठो मन्तव्यको लागि म हाम्रो लक्ष्मण सुवेदी सरलाई म बोलाउन चाहन्छु।
के भन्यो?
पूर्ण सबैलाई नमस्कार। म के भन्न चाहन्छु भने लेकाली रेकर्डिङ स्टुडियोको यो आज उद्घाटन भएको छ, यसको एकदम पूर्ण सफलताको जुन उद्देश्यले यो स्थापना गरिएको छ, पूर्ण सफलता प्राप्त होस् तपाईँहरूलाई, सञ्चालकलाई, यहाँ आउने सबै जति पनि आउनुहुन्छ काम लिएर यहाँ काम गर्न सबैको अत्यधिक सफलता होस्, शुभकामना दिन चाहन्छु।
सुरज सर।
दाइ।
त्यस्तै फेरि छोटो मिठो शुभकामना मन्तव्यको लागि हाम्रो कानुन विज्ञ, हाम्रो हरेक पलको साथी पनि भन्न रुचाउँछु, सुख दुःखको साथी, एकदमै ऊर्जा प्राप्त गर्नुहुन्छ हरेक क्षेत्रमा, सही ढङ्गले लाग्नुहोस् तपाईँहरू, म हरेक पल सपोर्ट गर्छु भनेर एउटा साथीको स्थान पनि दिनुभएको छ हामीलाई। हाम्रो सुरज भूषालज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
नमस्कार यहाँ उपस्थित सम्पूर्णलाई। लेकाली रेकर्डिङ स्टुडियो प्रणाली तथा चरण फिल्म प्रोडक्सन प्रणालीको समूह उद्घाटन कार्यक्रममा पाल्नुभएको प्रमुख अतिथिज्यू अनि यसका सञ्चालकज्यूहरू र अतिथिवर्गहरू र मेरो प्यारा भाइ बहिनीहरू, के भन्न चाहन्छु भने काम गर्दा सानो कामबाट सुरु गर्दा भोलि ठुलो हुने हो, नआत्तिनुहोस् भन्छु। जहिले पनि म त्यो कुरा गर्छु, अहिले पनि तपाईँलाई त्यही भन्छु। र तपाईँहरूलाई के के कुराहरूमा सहयोग गर्नुपर्छ तयार छु म एनी टाइम। बेलुका भन्नुहोस्, बिहान भन्नुहोस्, दिउँसो भन्नुहोस्, जति बेला पनि तयार छु। र तपाईँहरूको उत्तर उत्तर प्रगति होस् भन्ने कामनासहित मेरो दुई शब्द यहाँ टुङ्गाउँछु।
त्यस्तै आजको यो उद्घाटन समारोह कार्यक्रम का प्रमुख अतिथि राजु परियार दाईलाई
No. Mister Avenger.
यति बेला फेरि पनि छोटो मिठो मन्तव्यको लागि हाम्रो एरेन्स आफैमा राम्रो गीतकार पनि हुनुहुन्छ, राम्रो सङ्गीतकार पनि हुनुहुन्छ, त्यस्तै गरी नेपाली कथानक चलचित्र दोषीकोका हास्य कलाकार पनि हुनुहुन्छ।
अनि शुभेच्छा हुन्छ तपाईँ केही व्यस्त
दोषीकोमा पनि उहाँको गीत परेको छ, कहिले हाँस्छ यो मन, कहिले रुन्छ यो मन। हाम्रो सानो मान्छे, एकदमै रानो, एकदम ट्यालेन्ट मान्छे सन्तोष सुनामलाई म अगाडि बोलाउन चाहन्छु।
सर्वप्रथम त सबैलाई नमस्ते। प्रमुख अतिथि यहाँ हुनुहुन्छ। लेकाली रेकर्डिङ स्टुडियोमा म स्पेसली काम गर्ने गर्छु। पहिलो कुरा त म के भन्न चाहन्छु भने लेकाली नै नाम राख्दाखेरि चाहिँ यो लेकमा हामी जन्मेको होइन, खोर्रे पाखामा जन्मेको मान्छे, त्यो कारणले गर्दा पनि लेकाली राखिएको हो पहिलो कुरो त। र लेकाली भन्दाखेरि चाहिँ अलिकति लोकपनलाई पनि अलिकति झल्काउनुपर्छ, अलिक टिपिकल वर्ड पनि हो, सबैलाई याद रहोस् भन्ने हिसाबले पनि। र विशेष म एकदमै सम्झिन चाहन्छु मेरो बाबा मम्मीलाई, दाइहरूलाई, र मलाई यहाँसम्म धेरै सपोर्ट गर्नुहुने मेरो राजेश छेत्री गुरु, त्यस पछाडि गोपी अधिकारी, त्यस पछाडि करण दाइ यहीँ हुनुहुन्छ, सुभाष दाइ यहीँ हुनुहुन्छ, यिनीहरूलाई सम्झिन चाहेँ मैले। यहाँहरूको माया सपोर्टले यहाँसम्म आइपुगेको छु। अझै पनि यहाँहरूको सपोर्ट साथ सधैँ रहनेछ, यही मेरो अपेक्षा छ। मलाई दुई शब्द यति भन्न चाहन्छु।
त्यस्तै छोटो मिठो मन्तव्यको लागि करण फिल्म प्रोडक्सनका पार्टनर मात्र नभएर नैना रेशमका सञ्चालक पनि हुनुहुन्छ र नेपाली कथानक चलचित्र 4 करोड नेपालीलाई प्रश्न गरेको नेपाली कथानक चलचित्रका प्रथम नायक पनि हुनुहुन्छ, इन्टरनेसनल खेलाडी पनि हुनुहुन्छ, अलराउन्डर जस्तै सन्तोष त्यस्तै सुभाष, सहसबाट नाम आउँछ। सुभाष नेपालीलाई म छोटो मिठो मन्तव्यको लागि अगाडि बोलाउन चाहन्छु।
सर्वप्रथम सबैलाई मेरो नमस्ते। यहाँ उपस्थित हुनुहुने अतिथिवर्ग, सभापति अनि कानुन विज्ञ अनि हाम्रो पत्रकार सरहरू सम्पूर्णलाई फेरि पनि नमस्ते। यो आज भएको यो उद्घाटन समारोह लेकाली रेकर्डिङ स्टुडियो साथसाथै करण फिल्म प्रोडक्सनको हाम्रो दुइटै एकै ठाउँ एउटै साथ सहकार्य गरेको हुनाले एउटै बिल्डिङमा एउटै फ्ल्याटमा हामीले सहकार्य गरिरहेछौँ। विशेष त अब शुभकामना मेरो प्यारो भाइ सन्तोष सुनार, मेरो पूर्ण सर, उहाँहरूले यो स्टुडियो खोलेर र नेपाली लोक संस्कृतिलाई अझै ऊर्जा थप्ने काम र सहयोग पुर्याउने काम गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र अब लेकाली रेकर्डिङ स्टुडियो सँगसँगै हाम्रो करण फिल्म प्रोडक्सन पनि हो, सबैले अब माया गर्नु होला के भन्नु मैले होइन। विशेष धन्यवाद मेरो दाइ करण थापालाई दिन चाहन्छु। र यहाँ विशेष आफ्नो समय नहुँदा नहुँदै पनि आउनुहुने पाल्नुहुने हाम्रो निमन्त्रणालाई स्वीकार आउने राजु दाई, राजु परियार दाई, मेरो Laxman sir, Subedi sir, Suraj sir अनि मेरो विकास पान्जा, अनबहादुर सर, सबैलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। म पनि यसै करण फिल्म प्रोडक्सन प्रणालीको सञ्चालक र त्यस्तै गरी नैना रेशम यो हाम्रो स्टुडियोको सञ्चालकको हिसाबले सर्वप्रथम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आजका प्रमुख अतिथि राजु परियार दाई। गायक पत्रकार भनेको समाजका ऐनाहरू हुन्। हाम्रो विशिष्ट पत्रकार हुनुहुन्छ हाम्रो लक्ष्मण सुवेदी सर, हाम्रो निम्तलाई स्वीकार आउनुभयो, धेरै धेरै धन्यवाद, एकदमै आभार प्रकट गर्न चाहन्छु। त्यसै मेरो दाईलाई, राजु दाईलाई, त्यस्तै गरी हाम्रो सुरज भूषाल सरलाई, कानुन विज्ञ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै विकास भन्ज्यालाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। समाजसेवी हुनुहुन्छ अब ज्याक भनेर चिन्छौँ हामी, दाईलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै शुभकामना मन्तव्य सँगसँगै आजको कार्यक्रमलाई समापन गरिदिनुको लागि आजका आकर्षक व्यक्तित्व, आफैमा लोकदोहोरीका राजा भनेर हामी चिन्छौँ।
त्यसो नभन्नु।
जब दाई पर्ग भवनमा हामी सँगै थियौँ, बग्यो काली गण्डकी बल्ल बल्ल दियो पर्व नयाँ साथी नयाँ जिन्दगी भन्दा म पछाडि बसेर रोएको थिएँ। दाईलाई भेट्न जाँदा जाँदै दाई निस्किनु भयो। आजका प्रमुख अतिथि राजु परियार दाईलाई हामी जोरदार ताली बजाएर शुभकामना मन्तव्य सँगसँगै आजको यो उद्घाटन समारोहको कार्यक्रमलाई समापन गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्छु।
कार्यक्रम समापन।
धन्यवाद सबैलाई, मेरो मित्र सबैजना जति पनि हुनुहुन्छ। मैले केही पनि भन्नु छैन, एउटै मात्रै मेरो कुरा छ, त्यो एकछिनपछि खोलाउँला, पोको खोल्न बाँकी नै छ। सबभन्दा पहिला त यो लेकाली रेकर्डिङ स्टुडियो प्राली आफैमा यो लेकाली भन्ने शब्द अलिकति गहन छ, मान्छेले कसरी बुझ्छन् मलाई थाहा छैन, तर मेरो बुझाइमा चाहिँ लेकाली, लेखाली र लेकालीमा धेरै फरक छ।
शब्दार्थ बुझ्नुपर्ने हुन्छ। र पनि जुन तपाईँले एउटा प्रयास गर्नुभएको छ, अहिले सम्भवतः नेपालमा कतिवटा स्टुडियो भयो त्यो मलाई थाहा छैन, म गन्तीमा पनि गर्न सक्दिनँ। मेरो अहिले 19 वर्षको यो कलाकारिता यात्राको दौरानमा हेर्दाखेरिमा हिजो हामी फोर ट्र्याकबाट चलेका थियौँ, हामीभन्दा अग्रजहरू चाहिँ लाइभ चल्थे। अहिले हाम्रो अग्रजहरूले चाहिँ लगानी गर्नुभएको थिएन। हिजो पानको पात नभएकोदेखि नगाउनु भएको भएदेखि, हिजो सिमसिमे पानीमा नगाउनु भएको भएदेखि हामी चाहिँ सायदै अलिकति अप्ठ्यारोमै पर्थ्यौँ। त्यस कारणले उहाँहरूको लगानी हाम्रो उहाँहरूको लगानी र ब्याज चाहिँ हामीले खाइरहेका छौँ, यसरी बुझ्नु होला। किनकि कलाकार भनेको यो हाम्रो मन्दिर हो, यो लेकाली रेकर्डिङ स्टुडियो हाम्रो मन्दिर हो। सरस्वती माता नाटेश्वरीको चाहिँ एउटा वासस्थान आजको मितिबाट चाहिँ जो बाहिर भनिक्रिया स्थापना भएको छ। र यसमा तिनवटा कुरा जोडिएर आउँछ। एउटा बागिना, बागिना, बागिना भनेको यो सुर्खेतमा छ हाम्रो एउटा संस्था, म त्यसको चाहिँ आजीवन सदस्य पनि हो, त्यहाँ कमल दिदी पनि हुनुहुन्छ। बागिना भनेको बाजा गीत नाच, यसरी बुझ्नु होला। त्यस कारणले कसरी ठट्टा गरेर आउँछन् भने त्यसलाई पनि हामी सल्लाह सुझाव दियौँ होइन, ठट्टाको रूपमा आउँछन् भने त्यसले चाहिँ सल्लाह सुझाव गरेर यो बाटोमा हिँड है भनेर यो मन्दिरमा ल्याउन सक्यो भने झन् राम्रो। त्यस कारणले अब मलाई लाग्छ म आफै कसरी भनौँ, लोक भाका त गाएँ, लोकगायक हुन सकेको छैन। लोकगायक हुन धेरै तपस्या गर्नुपर्ने रहेछ, सायद अर्को जन्ममा हुन्छ कि, अर्को जन्म पाएँ भने सायद म लोकगायक हुन्छ होला, यो जन्ममा म लोकगायक हुन सक्दिनँ। यो फेरि मेरो आत्मैबाट भनेको कुरा। एउटा पत्रकारले कलम चलाउँदा मात्रै पत्रकार हुँदैन, एउटा क्यामेराम्यानले चाहिँ क्यामेरा खिच्दैमा त्यो क्यामेराम्यान हुँदैन, एउटा गायकले त्यो स्वर फुटाउँदैमा त्यो गायक हुँदैन, एउटा टेक्निसियनले चाहिँ त्यो मास्टर रेकर्डिङ चाहिँ चलाउँदैमा त्यो रेकर्डिस्ट हुँदैन, र एरेन्जरले एउटा किबोर्ड खलाउँदैमा त्यो रेकर्डिस्ट के एरेन्जर हुँदैन। मेरो अनुभव यो। त्यस कारणले हुन त म साँच्चै भन्नु त काठमाडौँ छिरेको चाहिँ म एक्टर हुनलाई हो। म 9 महिना सिकेको मान्छे हो आरके थापाबाट है। मलाई फिल्म पनि खेल्न आयो, अफर आयो, दुनियाँ आयो, तर म खेल्दिनँ किनकि म अनावश्यक कस्तो यो क्षेत्रमा छिरेँ मलाई थाहै भएन। पुकार दोहोरी साँझबाट चाहिँ म स्टार्टिङ गरेको नेपालको सम्भवतः पहिलो दोहोरी साँझबाट। त्यहाँ छिर्ने बित्तिकै चाहिँ दोहोरी साँझले चाहिँ फर्को मारेको अवस्था हो र लोकदोहोरीले चाहिँ अर्को जम्पिङ गरेको अवस्था हो। त्यस कारणले कोही ठुलो, कोही वरिष्ठ, कोही कनिष्ठ भन्ने छैन, कलामा सबै वरिष्ठ हुनुहुन्छ। मेरो बुझाइ यो छ। यति भन्दै अझ मैले त यहाँ उदाहरण अर्कै तरिकाले गर्न मन लागेको थियो भन्दाखेरि म तपाईँहरूलाई अलि अनर्स लाग्ला। धुप त पछि बालिहाल्यो, तर उताबाट टेक ओके गरेपछि यताबाट चाहिँ एउटा स्वर फर्काइदिनु भएदेखि बल्ल उद्घाटन हुन्थ्यो, किनकि यो टेकिङ स्टुडियो हो। त्यस कारण ठिकै छ एनिवे। र पनि अब म मेरो यहाँ नजिकै घर छ, मेरो आफ्नै छोरो पनि अब सङ्गीतमा धेरै तल्लीन भइसकेको अवस्था छ, पछि आउँला। तपाईँहरूको सबैको जय होस्। जय सरस्वती माता, जय नाटेश्वरी।